Hello guys, नमस्ते। फेरि तपाईहरुलाई स्वागत गर्दछु नयाँ अर्को भिडियोमा। आज चाहिँ हाम्रो दुईजना होनहार दुईजना भाइ थपेका छन् मेरो ब्लगमा, Sanjeev भाइ र हाम्रो राज भाइ। फेरि आज निदार टल्केको अवस्था छ। Anyway, आजको दिन चाहिँ हामी वकमा अनि एकजना साथीलाई भेट्न हामी टाउनमा जाँदैछौँ, saint हेलियरमा। Plus फुर्सद भयो, लो Tide भयो भने हामी oyster समात्न जाने भन्ने programme भएको छ। अब हामी यहाँबाट सुरु गरियो है त हाम्रो यात्रा। हराभरा छ, घमाइलो दिन छ। वेदरले त पानी पर्छ भनिरहेको थियो, तैपनि आज हेर्दा रमाइलो देखिरहेछ।
हामीले challenge गरिरहेछौँ।
अहिले चाहिँ हामी पाइपोकमा आएको छौँ होइन, पाइपोक भन्छ यसलाई। यो चाहिँ यता दुईवटा बाटो छ, यो बाटो र यो बाटो saint Helier जान्छ। देखिरह होला पौडी। ल हामी बस स्टपमा आइसक्यौँ है। यहाँ Jersey को bus stop भुइँमा लेखा हुन्छ, अर्को छाप्रो साप्रो हुन्छ भने यहाँ चाहिँ भुइँमा लेखा हुन्छ। यहाँ केटाहरू बसेका छन् त्यता, अब बस आउने त्यताबाट, अब कतिखेर आउँछ आउँछ। Okay guys, हामी बस चढेर चाहिँ टाउनमा आइसक्यौँ। Liberation के भन्छ बिर्सेँ, liberation चोक हो यो। यहाँ चाहिँ मूर्तिहरू छ। हिजो चाहिँ event थियो, हिजो अस्ति चाहिँ liberation डेको अवसरमा। यहाँ चाहिँ आज घाम लागेको भएर मान्छेहरू पनि पेलाम पेल छ यहाँ। अब यी घाम लाएर हामी चाहिँ छाया छाया खोज्दै हिँडेछौँ।
हिँड्दै हिँड्दै अलिकति माथि डाँडामा जान लागेको हामी चाहिँ। घाम मस्त लागिरहेको छ, पानी पर्छ भने त अब जर्सीमा मौसम थाहा हुँदैन। ऊ एकजना भाइ अगाडि हिँड्दैछ, साथी चाहिँ आउँदैछ गाडी चढेर।
पानी पर्छ भने कहाँ पानी परिरहेको छ।
चाहिँ आउन्जेल अब हामी चाहिँ डाँडा गएर भाइलाई saint Helier देखाइदिन्छौँ अनि हजुरहरूलाई पनि देखाउनेछौँ। त्यही भएर कसिँदै हामी माथितिर जाँदैछौँ। त्यहाँ माथि जाने हामी। ल हामी अझै उकालो चढ्दैछौँ माथितिर। सर्टकटको चक्करमा सिधै सिँढी चढेर। ल पछाडि saint Helier देखिन्छ।
Lacking all emotion, staring down the barrel, waiting for the final gates to open to a new tomorrow, moving with the motion, following the light that sets me
ल त guys, अब सबैजना भेट भयो, एकछिन चियापान स्यापान गरियो। अनि अब यसो डुल्ने चाहिँ होइन, यसो एक दुईवटा सामान किन्नु छ। अब दुईजना साथी छुट्टिए, उनीहरूको अचानक duty जान पर्ने कारणले चाहिँ दाजुभाइहरू हिँडे। म र साथी चाहिँ के भन्छ saint one जान्छ, म अब saint one ऊ चाहिँ उतै बस्ने छ। अब यहाँ गाडी कुर्दैछ बस stop.
उता पछाडि देख्नुभयो होला मेरो भाइ बुहारीलाई एकदम लुकेर शर्माएर बसी। अब के भन्छ, भर्खर भर्खर भिडियोमा देख्यो, अब अर्कोचोटि हामी lunch गरौँला भाइहरूलाई। ल त guys, आजलाई यति नै। अब आज माछा के अरे oyster छोप्न पाइएन, किनकि हामी ढिलो आयौँ। साथीभाइ भेटेँ, कोहीलाई चाहिँ कोही ढिलो आए, कोही चाहिँ के भन्छ ड्युटीतिर गयो, त्यसले गर्दा चाहिँ आज oyster छोप्नै पाइएन। अनि भन्दा भन्दा अहिले अँध्यारो अँध्यारो हुन लाग्यो, पानी पर्ला जस्तो भयो, घर पनि फर्किनु छ है। अब यस्तो tide माथि नै आइसकेछ, जाने कुरा आएन, त्यही भएर अर्कोचोटि चाहिँ अब oyster छोपेको चाहिँ video बनाएर हाल्ने कोसिस गर्छु म।